नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग र उद्यमीहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधानको प्रयासमा प्रतिबद्ध कटिबद्ध हुने गरेका छौँ, अफियरबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा हामीले हुन त धेरै पटक हामीले सम्भाव्यता कुराहरू यहाँहरू समक्ष औँल्याइ नै राखेका हुन्छौँ, औँल्याइ पनि राखेका छौँ र कृषि क्षेत्र नेपालको के कारणले फेलियर बनेको छ र वास्तवमा अब चाहिँ कस्तो खालको नीति चाहिन्छ भन्ने खालका कुराहरूमा पनि हामी केन्द्रित भएर छलफल गरेका थियौँ यस्तै क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग। आजको श्रृङ्खलामा हामीले एकजना कृषि क्षेत्रका अभियन्ता पनि हुनुहुन्छ, जागरुक अभियन्ता र आफै उत्पादक पनि हुनुहुन्छ। निकै टाढा जुम्लाबाट अहिले काठमाडौँ आएको यो अवसरमा हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ र हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आज हामीसँग महानन्द चौलागाई स्टुडियोमा आइसक्नु भएको छ। आज हामी उहाँसँग चाहिँ जुम्ला क्षेत्रमा उहाँले गर्दै गरेको काम र जुम्ला क्षेत्रमा राज्यले अझै केही सपोर्ट गरेको खण्डमा चाहिँ त्यसबाट आउने प्रतिफल कृषि क्षेत्रमा चाहिँ राम्रो अब्बल रहेको सम्भावना रहेको क्षेत्रलाई चाहिँ अझै केही थप लगानी भइदियो भने, प्राविधिक सपोर्ट गर्ने हो भने चाहिँ अझै त्यहाँबाट आउने प्रतिफल अझै राम्रो हुन्छ, अब्बल हुनसक्छ, सबल हुनसक्छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। आज हामीले भनिसकेका छौँ अगाडि महानन्द चौलागाई केन्द्रीय सदस्य, अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ भने सँगसँगै चाहिँ जिल्ला इन्चार्ज पनि हुनुहुन्छ, जुम्ला जिल्ला इन्चार्ज पनि हुनुहुन्छ। नेपाल को समृद्धको पथमा अथवा चाहिँ किसानहरूको आवाज उठाउने अभियन्ता पनि हुनुहुन्छ, सँगसँगै अखिल नेपाल किसान महासङ्घलाई पनि सँगसँगै अगाडि बढाउनुभएका अभियन्ता समेत हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ जुम्ला क्षेत्रको समग्र कृषि क्षेत्रको अवस्था र उहाँले गर्दै गरेका कर्महरू र उहाँले अभियानमा जोड्दै गरेका किसानका सवालहरूलाई पनि हामी सँगसँगै जोड्ने प्रयास गरेका छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
हस्, धन्यवाद सरको। आराम छ हजुर, हजुर आराम हुनुहुन्छ?
निकै हामी खुसी पनि छौँ। निकै टाढाको जुन यो यात्रामा काठमाडौँसम्म आएको समयमा हामीसम्म पनि आउनु भएको छ, हामीले बोलाएका थियौँ, स्वीकार गरेर आउनु भएको छ, हामी आभारी पनि छौँ।
हस्, धन्यवाद।
अहिले के केमा व्यस्त हुनुहुन्छ? अहिले कुनै काम सिलसिलामा यहाँ काठमाडौँ आउनुभएको थियो है?
अहिले हामी हाम्रो यहाँ एउटा यो हाम्रो अखिल नेपाल किसान महासङ्घको कार्यक्रम पनि हो र यो हाम्रो जुम्ला जिल्लालाई केही गर्न सकिन्छ कि नीति निर्माणका कुराहरूमा र नेपाल सरकारलाई घचघच्याउनै पर्ने र अनि त्यसपछि त्यहाँको किसानहरूका आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि के गर्न सकिन्छ कि भनेर यहाँ काठमाडौँमा आएको।
हुन त जुम्ला कृषि क्षेत्रको कर्णाली प्रदेशकै जुम्ला पनि अझ चर्चित स्थानमा आउने गर्छ। जुम्लाको स्याउका कुराहरू अरू पनि आउँछन्। यो भन्दै गर्दा अर्ग्यानिक हबको रूपमा पनि विभिन्न गेडागुडीहरू अत्यधिक मात्रामा अहिले खपत पनि भएका छन्। कतिपयले चाहिँ अन्यत्रको ठाउँको चिजलाई पनि जुम्लाको भनेर ब्रान्डिङ गरेर बेचेर राम्रो बजारमा उनीहरूको हिसाबले चाहिँ कमाएको, तर त्यो खालको व्यथिति पनि देखिएको छ बजारमा। यो भन्दै गर्दा जुम्लाका चिजहरूको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा ब्रान्डिङ भइसकेको अवस्था पनि छ। वास्तवमा जुम्ला जिल्लामा चाहिँ कृषि क्षेत्र अथवा चाहिँ पशुपन्छी क्षेत्रको चाहिँ कतिको हब हो, कसरी आकलन गर्नुहुन्छ यहाँले चाहिँ? हुन त यहाँ बच्चादेखि अहिलेसम्म पनि त्यसै जोडिएर पनि काम गर्नुभएको छ।
त्यो धेरै सम्भावना छ र धेरै ठुलो हब छ त्यहाँ।
यो जडीबुटीको पनि है, मैले यो बिचमा छुटाएको थिएँ।
हजुर, हुन्छ, जडीबुटीको पनि जुम्ला भनेको यस्तो ठाउँ छ कि त्यहाँ नफल्ने र नहुने चिज सायद केही छैन जस्तो लाग्छ। अब तराईको बाहेक मध्य पहाड र अनि उच्च पहाडको क्षेत्रमा हुने फलफुल, अन्नबाली, तरकारी खेती अनि तपाईँको दलहन बाली र अनि यो जडीबुटीका कुरामा लगभग सम्पूर्ण हुन्छ। तर त्यहाँ के गर्न सकिएको छैन भने अलि व्यवस्थित गर्न सकिएको छैन। किसानको हक हितका कुराहरू भए, किसानलाई फाइदा हुने कुराहरूमा अलिकति यो सरकारको पोलिसीका कुराहरू पनि छन् र आर्थिक अवस्थाले कमीको कारणले पनि त्यहाँ गर्न सकिएको छैन। तैपनि हामी लागिरहेका छौँ, हुन्छ भन्ने कुरामा हामी निडर छौँ र हामी गजगजाइरहेका पनि छौँ, हुन्छ पनि जस्तो लाग्छ मलाई।
यो चाहिँ आवश्यक पनि छ, एकैपटक हुने कुरा पनि भएन। तर माहौल चाहिँ यस्तो बनेको छ कि जुम्लाका चिजहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा जस्तो नेपालीहरू जहाँ पुगेका छन् त्यहाँ चाहिँ जुम्लाका विभिन्न चिजहरू पुग्यो भने अत्यन्तै खुसी हुने, त्यस्ता चिजहरूलाई चाहिँ महँगो तिरेर पनि खरिद गर्ने अवस्था छ कि सहरमा पनि छ। विशेष गरी काठमाडौँ उपत्यकामा पनि अहिले त्यो देखिया छ, अरू सहरहरूमा पनि बिस्तारै यो सातै प्रदेशका सहरहरूमा पनि त्यो देखिया छ। यो हुँदै गर्दा विदेशका विभिन्न ठाउँहरूमा पनि अझ खोजी हुन थालेको छ कि कसैले पठायो भने चाहिँ त्यहाँ मजाले बिक्री हुने सम्भावना छ कि?
हो, त्यो हो, किनभने त्यहाँको उत्पादनै त्यो किसिमको छ क्या हजुरको, समय लाग्छ होइन उत्पादन हुनलाई, तर चिज चाहिँ अरू भने जस्तो चिज हुन्छ र शरीरलाई पौष्टिकताको भरिपूर्ण पनि छ, त्यसपछि अब स्वादमा पनि त्यस्तै छ। त्यो भएर त्यहाँको उत्पादन नै त्यो किसिमको छ कि हजुरको हावापानीले पनि हुनसक्छ होइन, त्यहाँको अर्ग्यानिक चिजले पनि हुनसक्छ, मल तपाईँको अर्ग्यानिकै हालिन्छ अनि रासायनिक मलहरू हालिँदैन त्यहाँ, इन्सेक्टिसाइड र पेस्टिसाइडहरूको प्रयोगै हुँदैन। त्यो भएर पनि त्यहाँको भएको छैन।
जसको कति पनि प्रयोग भएको छैन है,
कोही चोरी चकारी कहिले राति यसो नथाहा पाउने गरेर आँखा छलिकन कसैले गरेका होलान्, न त प्रत्यक्ष रूपमा देखिने गरी गरेका छैनन्।
गरेका होलान् है, त्यो देखिने गरे गरेका छैनन् है। हुन त कर्णाली प्रदेश सरकारले केही वर्ष अगाडि नै कर्णाली प्रदेशलाई अर्ग्यानिक हबको रूपमा घोषणा पनि गरेको थियो र त्यो समय करिब करिब पुग्दै पनि छ।
हजुर
यहाँले भन्दै जस्तो खुल्ला रूपमा चाहिँ त्यति देखिएको छैन, तर लुकीछिपी हुनसक्छ भन्ने यहाँको आकलन पनि छ।
हजुर छ, हुनसक्छ।
तर यो चाहिँ उनीहरूले ख्याल गर्नुपर्छ है, किनकि यो ब्रान्डिङ बिग्रियो भने चाहिँ त्यसले बजारमा दखल दिन सक्छ नि त।
हो, त्यो थाहा नपाए
थोरै कमाउँछु, थोरै कमाउँछु, थोरै उत्पादन बढाउँछु भनेर त्यो एउटा हिसाबले त्यसरी गरिएछ भने चाहिँ त्यसले दिने प्रतिफल अथवा चाहिँ यदि विदेशमा लगेर साँच्चीकै अर्ग्यानिक खोजेको देशहरूमा लगेर ल्याब टेस्ट गर्दा त्यहाँ देखियो भने भेटियो भने चाहिँ त्यहाँ त ठग्न सकिँदैन।
सकिँदैन, त्यो त बदनाम हाम्रै हुन्छ। त्यही भएर त्यहाँ सबै लाग्नुपर्छ, पालिका सरकार पनि लाग्नु पर्यो अनि प्रदेश सरकार पनि लाग्नु पर्यो र जिल्लाका ती सम्बन्धित निकायका कार्यालयहरूले पनि त्यसमा विचार पुर्याउनु पर्यो र स्वयं किसानहरू पनि सचेत हुनु पर्यो क्या, सचेत हुनै पर्यो।
सचेत हुनैपर्छ, हुनैपर्छ।
हजुर
बरु ढिलो होला तर हाम्रो चिज चाहिँ सही छ है भन्ने खालको महसुस चाहिँ हरेकले गर्नु पर्यो है।
हो, सही छ। हो, हजुर।
जुम्लाको मार्ची धानको कुरा नै किन नहोस्, अब जुम्लाका विभिन्न खालका प्रकारका सिमी लगायतका गेडागुडीहरू बजारमा आउने गर्छन् र यो खपत पनि राम्रो भएको देखिन्छ कि। यो भन्दै गर्दा पछिल्लो समयमा अझ यो एक दशकदेखि हेर्ने भने चाहिँ यहाँका चिजहरूले राम्रो बजार पाउँदै गर्दा माहौल चाहिँ राम्रो बनेको छ है त्यहाँको है।
माहौल धेरै राम्रो छ अहिले। स्याउका कुराहरू भयो, त्यसपछि अब गेडागुडीका कुराहरू भयो, जडीबुटीका कुराहरू भयो, माहौल एकदम राम्रो बनेको छ। अझै हामी के भन्छौँ भने यो सम्बन्धित निकायले ध्यान पुर्याइदिनु पर्यो र अझै पनि उत्पादनमा वृद्धि गर्नु पर्यो। अब बजारको कुराहरू पनि छ, ठाउँमा पुर्याइदिनु पर्यो, प्रचार प्रसारका कुराहरू पनि छन्। त्यो भयो भने अझै त्यहाँ किसानले खेती गर्ने किसानको मनोबल बढ्छ र खेती किसानहरू त्यसमा जागरुक हुन्छन् र अझै उत्पादनमा वृद्धि भयो भने आम्दानी पनि वृद्धि हुने भयो।
जस्तो यहाँले भन्दै गर्दा अहिलेसम्म उत्पादन भएका चिजहरू बिक्रीको समस्या छैन, हामीले यो पनि भन्छौँ। यो खाद्य तथा व्यापार कम्पनीले पनि अहिले खरिद पनि गरेको छ, त्यहाँबाट पनि बिक्री भइरहेको छ, अन्य ठाउँहरूबाट आउटलेटहरूबाट बिक्री भइरहेको छ। जति उत्पादन भए पनि राम्रो मूल्यमा बिक्री भएको देखिन्छ। यो भन्दै गर्दा उत्पादनमा अब 5 गुणा 10 गुणा 20 गुणा बढी भए पनि खपत गर्न सक्ने बजार छ भनेर पनि यसमा लाग्नेहरूले भन्ने पनि गर्नुहुन्छ कि। त्यसले गर्दा अब यहाँ हजारौँ किसानहरू, हजारौँ हजार किसानहरू आए भने अथवा उत्पादनतिर लागे भने पनि खपत हुनसक्छ, बजारीकरण राम्रो भइसकेको छ कि हामी त्यो देख्छौँ बाहिरबाट चाहिँ
होइन, त्यो किसिमको हामीले उत्पादनमा अघि हामीले जुन कुरा गऱ्यौँ नि, अर्ग्यानिक चिज हुनु पर्यो, गुणस्तरको उत्पादन हुनु पर्यो र क्वालिटीको भयो भनेपछि बिक्री नहुने सम्भावना चाहिँ छैन जस्तो लाग्छ मलाई।
बिक्री भइराखेको छ।
बिक्री भइरहेछ।
यो बिचमा अलिकति स्याउको पनि यो साल कस्तो भने अलिकति यहाँ आफै पनि उत्पादन अहिले विशेष स्याउ र ओखर यहाँले है फलफुलमा अनि जडीबुटी पनि गर्नुभएको सँगै अहिले कस्तो भने बजार चाहिँ अलिकति अन्यल भयो भन्ने कुरा पनि थियो, ग्रेडिङ नभइकन बजारमा आयो भन्ने पनि कुरा थियो र केही मात्रामा चाहिँ यो फल टिपाइ अलिक छिटो भएर पनि बजारमा आएको थियो भन्ने कुरा अलिकति यो अन्यल जस्तो कुरा आएको थियो कि यो के थियो नि यो अहिले स्याउको चाहिँ?
हजुर, जडीबुटी। हजुर, होइन, हजुरले यथार्थ कुरा गर्नुभयो। त्यहाँ के छ भने अलिकति थाहा नपाएका किसानहरू भनौँ अथवा व्यापारीले अलि चाँडो हामीले लियौँ भने चाँडो मूल्य अलि हाई हुन्छ र उत्पादन मूल्य चाहिँ बढी गर्न सकिन्छ अथवा आम्दानी बढी लिन सकिन्छ भन्ने कुरो त्यो अलि नबुझेर गर्नुभयो जस्तो लाग्छ। हजुरले भनेको कुरा एकदम सही हो। त्यो कस्तो हुन्छ भने पालिकाले पनि त्यहाँ रोकिदिया हुन्छ, कृषि विकास कार्यालयले पनि यति यो समयदेखि तपाईँको स्याउ अगाडि नटिप्नुहोस् भन्ने हुन्छ, तर तिनीहरू लुकीछिपी गरेर टिपेर लिन्छन्, त्यो गुणस्तर चाहिँ भरिएको हुँदैन, गुणस्तर पुगेको हुँदैन। अनि त्यो भएर हाम्रो जुम्लाको उत्पादन अथवा जुम्लाको त्यो प्रडक्टलाई चाहिँ बदनाम हुने काम चाहिँ भइरहेछ। यो कुरा तपाईँले कुरा गरेको एकदम जायज कुरा हो, तर त्यो नहोस् भन्नालाई सम्बन्धित निकायहरूले ध्यान पुर्याइदिनुपर्छ।
एउटा निकायले यो सूचना पत्राचार गरेको अथवा चाहिँ प्रसार गरेको कुरा त छँदै नै छ, यो गरिराखेको छ हरेक वर्ष। यो भन्दै गर्दा साँच्चै किसान पनि अलिक जागरुक हुनु पर्यो यो विषयमा त म पनि एउटा जिम्मेवार हो भन्ने चाहिँ भन्नु पर्यो, महसुस गर्नु पर्यो।
हो हो त्यो एक्ज्याक्टली हो, हजुरले भन्ने कुरा एकदम ठिक कुरा हो।
अब यहाँ चाहिँ हुन त अब बाल्यकालदेखि नै त्यो खालको उसमा रम्दै गर्दा चाहिँ स्याउको चाहिँ अलिकति सम्भावनाको हिसाबले हेर्दै गर्दा ठुला ठुला फार्महरू पनि अहिले सुरुवात भएका छन् है जुम्लामा है।
छन्, ठुल्ठुला फर्महरू पनि छन्, अझै हुने क्रम पनि जारी छ, किनभने हामीले उत्पादन गरेको चिजको हामीले मूल्य पाइरहेका छौँ, आम्दानी भइरहेको छ। त्यो भएर अझै पनि सम्बन्धित निकाय स्याउ सुपर्जन लाग्नु पर्यो, कृषि विकास कार्यालय लाग्नु पर्यो, स्थानीय निकायहरू लाग्नु पर्यो र स्वयं किसान पनि जागरुक भयो भने स्याउको लागि जुम्ला भनेको यस्तो चिज ठाउँ हो कि त्यो तपाईँको एकचोटि लगाएपछि बस 15-20 वर्ष 25 वर्षसम्म अथवा 50 वर्षसम्म पनि उत्पादन लिन सकिने त्यस्तो चिज भएको छ। र आम्दानीको एक नम्बर स्रोत नै तपाईँको स्याउ भएको छ। त्यसपछि ओखर छ, अनि जडीबुटीको पनि त्यस्तै सम्भावना छ। त्यहाँ त मौरी पालन पनि त्यति राम्रै छ।
यहाँले मौरी पनि सँगसँगै पाल्नु भएको छ है?
हजुर हजुर, मैले मौरी पनि पालेको छु। तर अहिले यो विगत 3-4 वर्षदेखि मौरीमा एउटा समस्या आइरहेको छ।
कस्तो समस्या छ?
भनेपछि त्यो एउटा रोगको समस्या आइरहेछ। जब कि घारबाट मौरी बाहिर जान्छ, गयो भने त्यो उड्न सक्दैन, लरबराएर तपाईँको त्यहीँ उतार्न पर्छ र भित्र पस्न सक्दैन। त्यो अहिले 3-4 वर्ष भयो हामी किसानको तर्फबाट र कृषि विकास कार्यालयले पनि हामीले गजगजाएपछि उनीहरू पनि लागेका छन् र त्यो कुन रोग हो भन्ने कुरा पत्ता लागेको छैन।
अझै समाधान भएको छैन?
तर अस्ति एउटा टिम चाहिँ जानुभएको थियो, नमुना सङ्कलन गरेर ल्याउनु भएको छ। त्यो नेपालमा परीक्षण गरेर त्यो कुन रोग हो भन्ने थाहा पाइँदैन भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यो विदेश नमुना पठाउनु भएको छ। त्यो भएर आइसकेपछि केही समस्या समाधान हुन्छ कि भन्ने हामीलाई लागेको छ।
ए भनेपछि अहिले प्राविधिक टोली गएर चाहिँ जोस रेस्पोन्स गर्नुभयो यसको, त्यसले गर्दा मौरी पालनमा अलि समस्या नै आयो त्यसो भए है।
हजुर, रेस्पोन्स चाहिँ गर्नुभएको थियो। ठुलो समस्या आयो हजुरको। तपाईँको 50औँ घार भएको मान्छेको दुईवटा घार तिनवटा घारमा झऱ्यो भनेपछि त्यो ठुलो क्षति भएको थियो। तर हाम्रो सरकारले अलि कान नसुने जस्तो गर्ने के, त्यहाँको जिल्ला कृषि विकास कार्यालयलाई हामीले गजगजाएका थियौँ,
प्रदेश सरकारलाई पनि घचघच्याउनु भयो होला।
प्रदेश सरकारलाई पनि गजगजायौँ, तर उनीहरूले चाँडो रेस्पोन्स नगर्ने क्या हजुरको। अब किसानलाई धेरै मर्का परिरहेको हुन्छ, धेरै ठुलो क्षति भइसकेको हुन्छ, तिनीहरूले हुन्छ हामीले गरेका छौँ मात्रै भनिदिने क्या हजुर।
ठिक छ, समस्या आएपछि बेला बेला हामीलाई पनि जोड्नु होला, बेला बेला हामी लिङ्केजको लागि सपोर्ट पनि गर्नेछौँ।
हजुर हुन्छ, अहिले हजुरसँग हाम्रो लिङ्केज भयो होइन।
हामी केन्द्रसँगका निकायहरूसँग जोड्नको लागि पनि, लिङ्केजको लागि पनि हामी पक्कै पनि सपोर्ट गर्छौँ नै, यहाँहरूको साथमा छौँ।
हजुर हजुर
अब अलिकति जडीबुटी कुराकानी गरौँ। जडीबुटीको राम्रो सम्भावना भएको छ। अलिकति व्यावसायिक रूपमा उत्पादन लागेको भन्दा पनि त्यहाँ भएको चिजलाई सङ्कलन गर्ने र निर्यात गर्ने काम भइराखेको छ भन्ने कुराहरू हामीले सुन्छौँ कि कस्तो छ नि जडीबुटीको अवस्था चाहिँ?
हजुर जडीबुटीको पनि राम्रो सम्भावना छ हजुर। तर त्यहाँ के छ भने त्यो खेती पनि भइरहेछ, केही किसानहरूले खेती पनि गर्नुभएको छ, नत्र भने त्यो जङ्गलमा पाउने चिज हो, जङ्गलमा जाने, त्यसपछि अब त्यो सङ्कलन गर्ने, त्यहीँ पाटनमा बस्ने 2-4 दिन अथवा एक हप्ता 15 दिनसम्म त्यहाँ सङ्कलन गरेर ल्याउने अनि बिक्री वितरण गर्ने।
त ठुलो खेती चाहिँ भएको छैन नयाँ है, सङ्कलन गर्ने
प्रशोधन गरिँदैन त्यहाँबाट सङ्कलन गरेर वितरण गरेर हामीले नेपालगञ्ज सुर्खेतसम्म पठाउँछौँ त्यहाँका व्यापारीहरू, त्यसपछि भारत हो।
पठाउने भारततिरै हो, त्यहाँबाट बाहिर। ए कम मूल्यमा जान्छ, तर हाम्रो राम्रो सम्भावना छ, राम्रो त्यसलाई चाहिँ प्रशोधन गरेर पठाउने भने चाहिँ अथवा नेपालमा पनि खपत भइराखेका छन् औषधि कम्पनीहरूसँग एउटा लिङ्केज गर्ने भने भन्ने कुरा पनि विज्ञहरूले भनिराख्नुहुन्छ कि, त्यही भएर मैले सोधिहालेँ।
सम्भावना राम्रो छ हजुर। हजुर हो,
अनि यहाँले अहिले विशेष गरी स्याउ, ओखर र जडीबुटी पनि सँगसँगै गर्नुभएको छ उत्पादन,
मैले स्याउ ओखर अनि त्यसपछि मौरी तरकारी गरिएको छ, जडीबुटीको खासै गरिएको छैन।
जडीबुटी गर्नुभएको होइन।
हजुर हजुर
तरकारीको चाहिँ अलिकति धेरै लामो समय लाग्छ उत्पादन हुन पनि, तर त्यहाँको गुणस्तर चाहिँ एकदमै राम्रो हुने रहेछ है,
हो, टाइम लाग्छ तर गुणस्तर असाध्यै राम्रो छ, स्वादै फरक छ।
स्वाद नै फरक हुन्छ एकदमै।
हजुर
अब यो भन्दै गर्दा अलिकति हामीले माहौल क्रिएट गर्नको लागि पनि यहाँहरू जस्ता व्यक्तिहरूसँग जोडिनुपर्छ, किसानसँग जोडिनुपर्छ भनेर पनि कुराकानी गरिराखेका छौँ।
हजुर
अब हरेक चिजको मूल्य चाहिँ एकदमै राम्रो मूल्यमा बिक्री भइराखेको देखिन्छ कि हामी बजारका अन्य सामग्रीभन्दा, अन्य उपजभन्दा पनि त्यहाँको राम्रो छ। हरेकमा चाहिँ मूल्य बढी भएर बेच्न पाइने अवस्था गर्दा किसानहरूमा पछिल्लो समयमा जागरुक छ है,
किसानहरू जागरुक त हुनुहुन्छ, एकदम जागरुक हुनुहुन्छ, तर अलिकति माहौल अझै अझै बनिएको छैन जस्तो लाग्छ।
माहौल बन्नु बाँकी छ।
माहौल बन्न अझै बाँकी छ, किनभने सहजै रूपमा सङ्कलन केन्द्र हुनु पर्यो। उत्पादन गरेपछि हामीले ठ्याक्कै त्यो ठाउँ पुर्याउन सकेपछि त्यहाँ किसानले मूल्य पाएर ठ्याक्कै फर्किने त्यस्तो वातावरण अझै बनेको छैन। सङ्कलन केन्द्र हुनुपर्छ। अनि स्याउ कोल्ड स्टोरको पनि त्यहाँ छैन, एउटा कोल्ड स्टोर पनि बनाइदिनु पर्यो। अनि उत्पादन गरेका चिजहरू सहजै रूपमा कोल्ड स्टोरसम्म पुर्याउने अथवा नेपालगञ्ज सुर्खेतसम्म पुर्याउने चिल्लट गाडीको पनि व्यवस्था हुनु पर्यो होइन। त्यो कुरा पनि हामीले योभन्दा अघिल्लो कृषि मन्त्री ज्वालाकुमारी शाहज्यूलाई पनि हामीले ज्ञापन पत्र दिएका थियौँ।
ए पहिला
हजुर, अनि त्यो पनि अहिलेसम्म खासै सुनाइ भएको छैन। यी हामीले त्यो लगायतका हामीले 5-7 वटा मागहरू ल्याएका थियौँ। जस्तै त्यहाँको स्याउलाई कालो तुसारो भन्ने हुन्छ हजुर, एकै रातमा त्यो तुसारो पऱ्यो भनेपछि त्यसको फुल फुलेको बेला अथवा भिन्डी लागेको बेला त्यो सलक्क पारिदिन्छ, झारिदिन्छ, सुकाइदिन्छ हजुरको त्यो चिसोको कारणले। त्यसको बिमा पोलिसी पनि लागू गरिदिनु पर्यो भन्ने हाम्रो माग छ। हेर्नुहोस्, त्यो अहिलेसम्म त्यो बिमा पोलिसी लागू भएको छैन कालो तुषारोको। त्यहाँ
अरू कुन कुन रोगमा हुने रहेछ?
मौसममा आधारित, अरू चाहिँ मौसममा आधारित यो असिनामा र खडेरीमा दुईटामा मात्रै अहिले गर्ने गरेको छ शिखर इन्सुरेन्सले। र कालो तुषारोको पनि व्यवस्था पोलिसी भइदियो भने, कालो तुषारको बिमा पोलिसी भइदियो भने त्यहाँ किसानलाई ठुलो राहत हुने छ। त्यसले धेरै नोक्सान गरेको छ हजुर, उत्पादनमा लगभग 70-80% पनि त्यसलाई क्षति गराइदिएको छ। यस कुरामा अब हामीले लागेका छौँ, हजुरहरू पनि लागिदिनु पर्यो भन्ने हाम्रो माग छ हजुर।
जस्तो यहाँले भन्दै गर्दा सम्भाव्यता अति नै छ, त्यहाँ समस्या पनि छन्।
हजुर,
समस्या हुँदै गर्दा चाहिँ यो प्राविधिक समस्या नै ठुला कुरा देखियो है त्यहाँ चाहिँ है।
प्राविधिक कुरा पनि देखियो हजुर। अहिले त कार्यालय त छन्, जिल्ला कृषि विकास कार्यालय छ, अब पालिकाहरूमा पनि प्राविधिकहरू छन्।
उनीहरूले गर्न सके छैनन् होला अथवा जनशक्ति पनि अझै कम पनि होला।
जनशक्ति पनि कमी होला, विज्ञता पनि कम हो कि भन्न लाग्यो कि हजुर। जस्तो अब किसानले यो रोग हो, तपाईँले योमा यो गर्नुपर्छ भन्ने जुन रोग किराहरूको निदानका कुराहरू ल्याउनुहुन्छ अनि त्यो ठाउँमा पुर्याउनुहुन्छ, खै हो कि होइन भन्नुहुन्छ क्या। यो हो होइन त तिनीहरूले भन्नु पऱ्यो नि त। यदि प्राविधिक भइसकेपछि, त्यसमा दक्षता भइसकेपछि उनीहरूले भन्न सक्नुहुन्न र अलिकति चासो पनि देखाएको जस्तो देखिँदैन कि हजुर। त्यसो विज्ञताको पनि कमी छ हजुरले भने जस्तो।
तर यहाँहरू जस्ता अभियन्ताहरू लागिराख्नु पर्यो है।
हामी लागिरहेका छौँ हजुर।
अहिले जस्तो यहाँले किसान महासङ्घबाट बेला बेला आवाजहरू उठाउनु भएको छ, केन्द्रीय सदस्य समेत हुँदै गर्दा जिल्लाको समेत यहाँ इन्चार्ज हुनुहुन्छ।
हजुर
यहाँले यस्तै समस्याहरू उठान गरेर सोल्युसन खोज्नको लागि विभिन्न ठाउँहरूमा झकझक्याउने काम अथवा आफू धाउने काम पनि गर्नुभएको छ सायद है।
हजुर, गरिएछ हजुर।
किसानका समस्यालाई देशैभरिका किसानलाई पनि एउटा पाटो भयो, जुम्लाका किसानलाई मुख्य प्रायोरिटी दिने कुरा त हुँदैन भयो, गरिराख्नु भएको छ है।
हजुर, प्राथमिकता त जुम्लालाई छ नि। हजुर, गरिरहेको छ,
वास्तवमा अब सरकारले यहाँहरूसँग, यहाँहरू जस्ता एउटा साङ्गठनिक रूप यहाँहरू उत्पादक पनि हुनुहुन्छ, सँगसँगै एउटा कुनै सङ्गठनमा रहे पनि जसरी रहे पनि आखिर किसानकै हितको लागि गर्नुभएको छ। यो भन्दै गर्दा चाहिँ अब सरकारबाट चाहिँ के खालको अपेक्षा गर्नुभएको छ नि यहाँहरूले, के चाहिँ भइदियो भने अझै जुम्ला जिल्लालाई चाहिँ अझै साँच्चीकै हामीले खोजे जस्तो समृद्ध आर्जन गर्न सक्ने जिल्ला बनाउन सकिन्छ?
सकिन्छ। सरकारले चाहनु पर्यो र हामी किसानहरू पनि जागरुक हुनु पर्यो।
के के गरिदिनु पर्यो खासमा?
त्यहाँ व्यावसायिक खेती हुनु पर्यो। अनि किसानलाई को बिउ मलका कुराहरू त हामी त्यहाँ चाहँदैनौँ हजुर।
हजुर,
त्यहाँको रैथाने बालीको पनि प्रवर्धन गर्ने कुरामा त्यहाँको पोलिसी, एउटा पोलिसी बनाइदिनु पर्यो। अनि प्राविधिक सपोर्ट पनि गरिदिनु पर्यो। र अनि त्यसपछि अनुदानका कुराहरू पनि छन्। अनुदान त्यहाँ जिल्लामा कस्तो छ भने, हुन त आफ्नै जिल्ला हो होइन, अब के अलि नराम्रो बोले जस्तो पनि लाग्न सक्छ, व्यथिति छ हजुर।
के व्यथिति पनि छ
जस्तै अहिले यो साल त्यही किसानले अनुदान पाउँछ, अर्को वर्ष त्यसैले पाउँछ, अर्को वर्ष त्यसैले पाउँछ, दसौँ वर्ष त्यसैले पाइरहेछ त्यही किसानले। अब के छ तिनीहरूलाई पनि थाहा होला त्यो कुरा, कसरी त्यो कुरो मिल्छ। अनि नयाँ किसानलाई पनि त अवसर दिनु पऱ्यो नि, नयाँ किसानलाई पनि त्यो प्रविधिहरू सिकाउनु पऱ्यो, अनुदानका कुराहरू दिनु पऱ्यो। अनि पो किसानको त्यो जाँच जो जाँगर र जोसहरू बढ्ने भयो।
भनेपछि यहाँहरू के भन्दै गर्दा पटक पटक सबैले गुनासो पनि गर्छन्, टाठाबाठा किसानले मात्रै पटक पटक नै पाए, त्यो मापदण्ड पुगेको एउटा कारण हुनसक्छ।
पटक पटक नै पाइरहेछ।
जस्तो आवेदन जुन सूचना आह्वान गरिसके पछाडि अरूले जानकारी नपाएर पनि हो कि एउटा कारण,
त्यस्तो त नहोला जस्तो लाग्छ। त्यो त एउटा
किनकि सूचना चाहिँ अब प्रकाशित गर्नै पर्छ, त्यो अनिवार्य हो। सूचना प्रकाशित गरे पछाडि सबैले थाहा नपाउने, तिनै टाठाबाठाले छिटो थाहा पाएर उनीहरूले त्यहाँ आवेदन भर्दा चाहिँ तिनीहरू मात्रै मुख्य प्राथमिकतामा परेका हुन् कि एउटा कारण
हो, त्यो पनि हुनसक्छ। एउटा कारण त्यो पनि हुनसक्छ। अर्को के हुन्छ भनेपछि तिनीहरूको मेलोमा त त्यसलाई दियो भनेपछि सहजै रूपमा डिलिङ गर्न पनि सजिलो हुन्छ भन्ने पनि हो कि जस्तो लाग्छ।
त्यो चाहिँ भइराखेको छ व्यथिति है।
व्यथिति नै छ, किनभने तिनीहरू मात्रै किन पाउँछन् त, नयाँलाई पनि त अवसर दिनु पर्यो। नयाँ काम त नगरेको जुम्लामा कोही छैन नि जस्तो लाग्छ मेरो विचारमा। त्यहाँ 90% त्यहाँका मान्छेहरूले खेती किसानमै छन्।
नयाँको आवेदन परेर पनि नपाएको अवस्था चाहिँ छ।
नयाँको आवेदन पर्छ, तपाईँहरूको यो क्राइटेरिया पुगेन भन्ने अथवा यो भएन ऊ भएन भन्ने, त्यसपछि त्यो छनौटमा नजाने। अनि अर्को के छ भनेपछि किसानलाई यो दर्ता भएको हुनुपर्छ भन्छन् होइन, त्यसपछि अब त्यो प्रपोजल हाल्नुपर्छ भन्छन्, त्यसपछि कर चुक्ता हुनुपर्छ भन्छन्, अडिट रिपोर्ट हुनुपर्छ भन्ने कुरा छ। त्यो एउटा सामान्य किसानले त्यो कागजात जुटाउनै समस्या पर्छ क्या हजुरको, अनावश्यक खर्च हुन्छ। प्रपोजल लेख्नु पऱ्यो भने केही 5-7 हजार खाइदिन्छन्। अनि त्यसपछि त्यो कर चुक्ता गर्नु पऱ्यो भने न्यूनतम अहिले त्यहाँ 4000 छ नगरपालिकामा र गाउँपालिकामा 2500, त्यो पनि जान्छ होइन। त्यस्तै गरेर अब त्यो निवेदन लेख्नलाई उस्तै उस्तै किसानले त्यहाँ जान्दैनन् नि, अनि त्यो कति खर्च भयो, कति आम्दानी आउँछ, त्यसपछि रिटर्न के हुने हो, ती कुराहरू गर्नलाई त्यहाँ खर्च हुन्छ, तर ती किसानले पाउँदैन।
तपाईँको त्यो प्रपोजल मिलेन।
यो त होइन एउटा झन्झटिलो भन्दा पनि यो त एउटा संस्थागत गर्न खोजे होला राज्यले पनि यतातिरको कुरा, तर धेरैको गुनासो त आउँछ, यो प्यान कार्डका कुरा पनि आउँछन्, अरू कुरा पनि आइरहेका छन्। यो भन्दै गर्दा साँच्चै किसानलाई सहज तरिकाले चाहिँ दिनको लागि चाहिँ त्यो खालको एउटा संयन्त्रले चाहिँ सपोर्ट पनि गरिदिनु पर्यो है।
सपोर्ट गर्नु पऱ्यो हजुर।
लेख्न जान्दैन पनि लेखिदिने,
हजुरले भने जस्तै एकदम सपोर्ट गरिदिनु पऱ्यो। एउटा त्यो फाँटै त्यहाँ राखिदिनु भयो, दुईजना कर्मचारी राखिदिनु भयो नि त। तपाईँहरूको यो मिलेन, भोलि तपाईँलाई धोका हुन्छ, भोलि यो हामीले कार्यालयलाई पनि यो गुनासो आउन सक्छ भनेर त्यो व्यवस्था गरेपछि त हुन्छ नि, गरेपछि नहुने केही छैन नि त।
त्यो चाहिँ गर्न सकिन्छ।
त्यो चाहिँ गर्न सकिन्छ नि वास्तवमा, त्यो भयो। अनि त्यसपछि अहिले हाम्रो मेन समस्या भनेको अहिले जुम्लाका किसानलाई यो हामीले स्याउ बिमा गरेका थियौँ शिखर इन्सुरेन्सबाट। अहिले शिखर इन्सुरेन्स चाहिँ अलि धोका दिइरहेछ हजुरको, दुःख दिइरहेछ, अहिले पनि दुःख दिइरहेछ।
अहिले पनि दुःख दिएछ।
किनभने अहिले त्यहाँ खडेरी पऱ्यो, खडेरीको तपाईँको अलि मूल्य बढी, क्षतिपूर्ति बढी दिनुपर्छ। पहिला अब असिना पर्दाखेरि अलिक कम दिए पनि हुन्थ्यो, दिन्थ्यो होइन। त्यो भएर उसले अहिले बिमा गर्दाखेरि पहिला लाल पूर्जा पनि नलिने, अनि कुनै किसानले अब को जग्गामा 100 बिरुवा मात्रै अड्ने छ भनेपछि उसले 500 1000 बिरुवा पनि बिमा गराइदियो पहिला। अहिले के भन्यो भने त्यो क्षतिपूर्ति अलि बढी दिनुपर्ने भयो नि, त्यसको लागि अहिले ती झन्झटहरू खोजिरहेको छ। तपाईँको लाल पूर्जा अनुसारको क्षेत्रफल मिलेन, त्यो किसिमको तपाईँको अब घटेर आउँछ कि भन्ने कुराहरू गरिरहेको। यदि घटेर आउँछ भने पहिला बिमा किन गर्ने? बिमा गरेपछि त त्यो बिमाको प्रिमियम त किसानले त तिरे नि, तिरिसकेपछि हाम्रो माग के छ भने
केही किसानले तिर्यो, केही सरकारले पनि यसमा अझै बढी चाहिँ 80% सरकारले तिरेको छ।
20% हामी किसानले तिर्यौँ, किसानले 80% नेपाल सरकारले त आखिर त्यो उनलाई त गयो, पैसा त गयो खयो।
आखिर त गएको छ, खर्च त भएको छ।
तर अहिले के भन्छ भने त्यो अनुसार तपाईँको बिरुवा कम रहेछ, हामी स्थलगत निरीक्षण गर्छौँ, कम भएपछि तपाईँले पाउनुहुन्न भन्ने कुरा। त्यो त बिमा गर्ने बेला त्यो कुरो राख्नु पऱ्यो नि त। अब त्यति बेलै स्थलगत निरीक्षण गरेर त्यसपछि बिमा गराइदिएको भए अहिले त्यो झन्झट आउँदैन थियो।
बिमा गर्ने बेलामा पनि र बिचमा पनि आवश्यक भयो भने निरीक्षण गर्दा भयो, अवलोकन गर्दा पनि भयो।
भयो, त्यो त भयो। तर बिमा गर्दाखेरि विचार पुर्याइदिनु पऱ्यो कि आखिर त किसानबाट बढी प्रिमियम बढी लिनु भएन नि त। यदि लिइसकेपछि त यो आउने वर्षमा बरु त्यो कति यथार्थ बिरुवा कति छन् त्यो अनुसार गर्नु पऱ्यो। अहिले त बिमा गरिसकेपछि त त्यो इन्सुरेन्स त दिनु पऱ्यो नि त होइन। हाम्रो त्यो एउटा त्यो पनि एउटा ठुलो माग छ हाम्रो।
अर्को जस्तो प्राविधिकहरूको पनि समस्या छ है। प्राविधिकहरू चाहिँ प्राविधिक समस्या आइरहेको छन् र प्राविधिकहरू चाहिँ कम्तीमा यहाँहरूको रेखदेखमा भइदिए हुन्थ्यो भन्ने यहाँहरू सबैलाई चाहना छ।
छ प्राविधिक त पहिला धेरै पहिला त वास्तवमा किसानहरू जेठी जेटिए यहाँ गाउँमा आउनुभयो, हामीले हाम्रो सल्लाह सुझाव लिनुपर्ने भयो, नयाँ प्रविधिको कुराहरू हामी जान्न चाहन्छौँ भनेर गाउँ गाउँमा जेटीहरू गएका देखिन्थे, जेठी जेटीहरू भनौँ न प्राविधिकहरू। अहिले त्यो छैन। त्यो कार्यालयमै जाने हो भने पनि अहिले कहाँ कहाँ हुनुहुन्छ भनेपछि त्यहाँ अहिले भेटाउनु पनि गाह्रो हुन्छ कि। अब हामी त धेरै अगाडि बढिसक्यौँ, लोकतन्त्र आयो, गणतन्त्र आयो भने हजुर
अहिलेको संरचनाले अलिकति असर पर्यो है यहाँहरूलाई। अहिलेको संरचना छ नि जुन सङ्घीय संरचना,
अहिलेको संरचनाले असर पर्यो। फेरि दुविधा पनि भयो कि तपाईँको कृषि विकास कार्यालयमा जाने कि उता भेटनरीमा जाने कि उता पालिकामा जाने, त्यो पनि एउटा प्रश्न भएन क्या हजुर। पहिलोकै संरचना यो मामलामा किसानको मामलामा पहिलेकै संरचना ठिक थियो जस्तो लाग्छ मलाई त, होइन।
पहिला सेवा सुविधा पनि थियो।
सेवा सुविधा पनि थियो सम्बन्धित ठाउँमा। अब किसानले जाने भने कहाँ त कृषि विकास कार्यालय, कृषि कार्यालय भन्ने हुन्थ्यो नि। अहिले त त्यहाँ कृषि कार्यालयमा जाने हो भनेपछि तपाईँको पालिकामा जानुहोस् त्यहाँ पाउनुहुन्छ त्यो सुविधा भन्ने, पालिकामा गयो भनेपछि कृषि विकास कार्यालयमा जानुहोस् भन्ने, अनि त्यसपछि कहिले स्याउ सुपरजनमा जानुहोस् भन्ने, त्यो आफू आफूमा त्यो यताउता गरेर अनि त्यसपछि किसानलाई त्यो समस्यामै पारिदिने र किसानको समस्या समाधान नहुने अवस्था आएको छ।
हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। यो स्याउ सुपर जुन जुम्लामा लागू भइसके पछाडि स्याउमा साँच्चीकै जागरण आयो है, थपियो है जागरण चाहिँ
केही थपिएकै हो, जागरण आएकै हो, आएको हो। तर
केही मात्रा भन्दा पनि अझै बढी ठुलो मात्रामा फलफुलका बिरुवाहरू धेरै रोपिए। यसमा पनि अब सपोर्ट पनि गर्यो PMMP परियोजनाले, यो भन्ने कुरा पनि आउँथ्यो कि साँच्चीकै जागरण चाहिँ आयो है। नयाँ किसानहरू पनि थपिनु भयो धेरै,
आएको केही जागरण आएको केही थपिएको अझै हुनुपर्ने जति भएन कि हजुरको।
के के पुग्यो होइन अझै
त्यहाँ अझै बजेटको कमी पनि छ, एउटा प्राविधिकको कमी पनि देखिया छ। अनि त्यसपछि अब रोग किरा पनि को पनि खासै त्यो हेरिएन स्याउ सुपरजनबाट पनि। त्यो निश्चित अनुदान आउँछ, त्यो अनुदान अब कहाँ जाने हो के जाने हो त्यो अहिलेको हजुरलाई भने जस्तै निश्चित मान्छेले लिन्छन्।
बिरुवा।
बिरुवामा यति पर्सेन्ट 50% अनुदान भन्छ, अब स्याउको कार्टुनमा, स्याउ ढुवानी कार्टुनमा 50% अनुदान भन्यो। अब किसानलाई चाहिएको हुन्छ तपाईँको 50-60 हजार कार्टुन, भनेपछि त्यहाँ 5-7 हजार कार्टुनमै टुङ्गिन्छ। भनेपछि त्यसले कति योगदान गर्यो त्यो हजुरले थाहा पाउनुहुन्छ, कति पर्सेन्टसम्मले पायो भन्ने कुरो त
भनेपछि यहाँहरूलाई अब साँच्चीकै सरकारबाट चाहिँ यो खालको अभिभावकत्व भयो भने साँच्चीकै फेरि पनि जागरण ल्याउन सकिन्छ र फेरि हजारौँलाई रोजगारसँग जोड्न सकिन्छ भन्ने यहाँको निष्कर्ष रहन्छ है।
छ, सकिन्छ। सम्भावना चाहिँ ठुलो छ जुम्लामा। हामी किसान लाग्नु पर्यो, एउटा किसानले पनि त्यो ध्यान पुर्याउनु पर्यो, त्यसमा गरेपछि हुन्छ भन्ने कुरा भावना त छ सबै किसानमा, तैपनि अझै पनि लाग्नु पर्यो क्या हजुर। मैले यति बिरुवा स्याउ लगाउँछु, 5 वर्षपछि अथवा 7 वर्षपछि मेरो आम्दानी यति हुन्छ, मेरो छोराछोरी यो ठाउँमा काठमाडौँ पोखरा म पढाउँछु, यति विज्ञ बनाउँछु, त्यसपछि मेरो आम्दानी सधैँ यस्तै आम्दानी यति भइरहनेछ भन्ने एउटा प्लान बनायो भने नहुने केही पनि छैन।
एउटा पेन्सनकै रूपमा छ है यो चाहिँ।
पेन्सनकै रूपमा छ हजुर। एउटा त्यहाँ एउटै घरमा तपाईँको 50,000 नबुझ्ने त कोही पनि छैन। 50,000देखि लिएर 8-10 लाखसम्म पनि मजाले बुझिरहेका छ। एकचोटि लगाइन्छ स्याउ, प्रत्येक वर्ष उसले दिइरहेको छ। खासै भन्ने हो भने हामीले त्यसमा ध्यान पुर्याएको जस्तो लाग्दैन जुम्लाको किसानले। अरू तपाईँको इन्डियाको काश्मीरको जस्तो पटक पटक तपाईँको गोडमेल गर्ने, सिँचाइ गर्ने, त्यसै काँडछाँडका कुराहरू भयो, त्यसपछि औषधि का कुराहरू भयो, अनि त्यसपछि ग्रेडिङका कुरा होइन, प्याकेजिङका कुरा, त्यो हामीमा ग्रेडिङ र प्याकेजिङका कुरामा जुम्लाको एकदम कमी छ।
काँडछाँडका कुराहरू
हामी कमी छ, धेरै आवश्यक छ नि हजुर।
तर यो चाहिँ आवश्यक छ नि है। मिसमास भएर बजारमा आउँदा चाहिँ अलिकति यो राम्रो भएन भन्ने कुरा गुनासो पनि आएको थियो कि बिचमा।
सही कुरा हजुर। हामीलाई पनि अब यहाँ हामी हेर्छौँ नि जुम्लाको स्याउ कता छ, के छ, कसरी बिक्री भइरहेछ, कसरी आइरहेछ भन्ने कुरा त हामी पनि निगरानी गर्छौँ। हेर्दाखेरि सानो यत्रो दाना पनि त्यसैमा राखिएको छ, यत्रो दाना पनि त्यसैमा छ, अनि त्यो हरियो दाग लागेको पनि त्यसैमा देखिन्छ, अलि रातो एकदम खाउँ खाउँ जस्तो दाना पनि त्यसैमा छ। त्यति मात्रै हामीले ग्रेडिङ गर्न सक्यौँ भने पनि त्यो मूल्य त हामीले सहजै पाउँछौँ नि, राम्रो मूल्य पाइन्छ हजुर।
बजारमा राम्रो मूल्य पाउँछ। हुन्छ, हामीले समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ गर्दा बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद यहाँलाई पनि। फेरि पनि यस्तो सम्भावना, यस्तो अवसर दिनु होला, यहाँलाई धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ। हुन्छ, अहिले बिदा गर्छौँ।
हस्।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग महानन्द चौलागाई हुनुहुन्थ्यो, उहाँ चाहिँ जुम्लाबाट हुनुहुन्थ्यो। विशेष गरी आज हामीले जुम्लाको समग्र कृषि क्षेत्रको अवस्था र सरकारबाट के चाहिँ भइदियो भने अझै जुम्लाले चाहिँ साँच्चीकै जुम्लाको थप ब्रान्डिङ पाउन सक्छ, उपजहरू बढ्न सक्छन्, हजारौँ किसानहरू फेरि पनि जोडिन सक्छन् र सँगसँगै लाखौँ उपभोक्ताहरूलाई पनि पुग्ने खालका सामग्रीहरू उपजहरू चाहिँ त्यहाँबाट उत्पादन हुन सक्छन् र सम्भाव्यता अति नै छ भन्ने लगायतका विषयमा हामी छलफल गर्दैथ्यौँ। छलफलमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासा र अन्यहरू छन् भने हामी यहाँहरूलाई सम्बन्धित विज्ञ सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लाग्ने गरेका छौँ। आजको श्रृङ्खलाको समय सकिने सकेको छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।